अभिनेता पल शाहले एक वर्ष मुद्दा लड्दा आफूलाई आर्थिक रूपमा चर्को क्षति पुगेको गुनासो गरेका छन्। सोही कारणले काठमाडौंमा घर बनाउने सपना अहिलेसम्म अधुरो रहेको उनको भनाइ छ। गायिका समीक्षा अधिकारीले पल विरुद्ध बलात्कारको मुद्दा दायर गरेकी थिइन्। त्यसपछि उनी पक्राउ परेर एक वर्ष जेल जीवन बिताएका थिए। पछि उनले उच्च अदालत पोखराबाट सफाई पाएका थिए। जेलबाट निस्किएपछि पुनः पहिलेकै रफ्तारमा काम गरिरहेका छन्। आफ्नो चलचित्र रामायणको प्रमोसनका क्रममा युट्युबमा अन्तर्वार्ता दिँदै हिँडिरहेका पललाई युट्युबरहरूले थरी थरी प्रश्न सोधिरहेका छन्। एक अन्तर्वार्तामा उनलाई मुद्दा लड्दा भएको खर्चबारे सोधिएको थियो। पलले यो मुद्दा आफ्ना लागि महँगो परेको सङ्केत गरे। उनले भने, कानुनी काममा वकिलहरूलाई पे गर्नुपर्ने हुन्छ। हामीले सर्वोच्चकै एक ग्रेडका 4-5 जना वकिल हायर गरेका थियौँ। बाँकी लोकल वकिलहरू पनि थिए। प्रत्येक बहसमा वकिललाई काठमाडौँबाट ल्याउनु पर्यो, प्लेन टिकट काट्नु पर्यो, वान वे टिकटकै 5000 भन्दा बढी पर्छ, राम्रै होटलमा राख्नु पर्यो। एक पटकमा 10 जना वकिल हुन्छन्, एक वकिलले न्यूनतम 1 लाख लिन्छन्। यसरी एक पटकमा 10-15 लाख सकिन्थ्यो। एक वर्षभित्र 40-50 पटक बहस भयो होला, त्यसरी धेरै खर्च भयो। उनले जेल जानु अघि आफू काठमाडौंमा घर बनाउने तयारीमा रहेको पनि खुलाएका छन्। तर मुद्दामा करोडौं खर्च भएपछि सेभिङ सकिएको र आफू माइनसमा रहेको उनको भनाइ छ। अभिनेता शाहले भने, सबै राम्रो भइरहेको थियो, हामी काठमाडौंमा घर बनाउने तर्खरमा थियौँ, जग्गा सग्गा लिएर रेडी भएको थिए, तर त्यो घटना भयो अनि भएको सबै सेभिङ सकियो, अकाउन्ट रित्तिएर म पनि माइनसमा गएँ। अब घर बनाउन अझै केही वर्ष लाग्ने उनले बताएका छन्। तपाईहरूको आशीर्वाद भयो र सबै काम राम्रो हुँदै गयो भने केही वर्षमा हुन्छ। पहिले घाटामा गएको चिजहरू फुलफिल गर्न बाँकी छ, अहिले पनि माइनसमै छु, उनले थपे।